मुलुकभित्रै पनि मानव बेचबिखन हुने गरेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन। गत वर्ष जबरजस्ती करणीका 2000 भन्दा बढी घटना। सहमतिमा राष्ट्रपति चयनको विषय र रवि लामिछानेलाई गृहमन्त्री दिने विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट सुरु। रविलाई पुनर्बहाली गर्न एमाले अध्यक्ष ओलीको पनि दबाब। अमेरिकाको टेक्सस र भर्जिनिया लगायत राज्यमा हिमादीका कारण जनजीवन प्रभावित। टेक्ससमा 7000 स्थानमा विद्युत अवरुद्ध। र बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेमाथिको निलम्बन क्यानद्वारा फुकुवा। कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लद्वारा पदबाट राजीनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा।
मुलुकमा पछिल्लो 3 वर्ष यता मानव बेचबिखन सम्बन्धी उजुरीका घटना निरन्तर बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले हालै सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले मुलुकमा गत वर्ष मात्रै मानव बेचबिखन सम्बन्धी 145 वटा मुद्दा दर्ता भएको प्रतिवेदनमा उल्लेख छ। मानव बेचबिखन अनुसन्धान ब्युरोमा दर्ता भएका सो उजुरीमा 211 व्यक्तिहरू मानव बेचबिखनबाट पीड़ित भएका छन्। मानव बेचबिखनमा परेका व्यक्तिमध्ये 94.7% महिला र 5.2% पुरुष छन्। आर्थिक वर्ष 2076-77 र 77-78 क्रमश 136 र 134 उजुरी परेकोमा सो संख्या गत आर्थिक वर्षमा झनै बढेको सो अध्ययन प्रतिवेदनले देखाएको हो। गत वर्ष दर्ता भएका सो घटनामा अभियुक्त ठहरिएका 291 मध्ये 180 जनालाई पक्राउ गरिएको छ। मानव बेचबिखनको घटनामा बाह्यभन्दा आन्तरिक बेचबिखनको अवस्था बढेको प्रतिवेदनले देखाएको हो। मुलुकका विभिन्न शहरी क्षेत्रमा दोहोरी साँच, डान्स बार, मसाज सेन्टर लगायत क्षेत्रमा सो घटना बढी हुने गरेको प्रतिवेदनमा औल्याइएको छ। आन्तरिक बेचबिखनको अलावा भारत, चीन लगायत देशमा पनि मानव बेचबिखन हुने गरेको छ। भारतमा देह व्यापार, श्रमिकको रूपमा र चीनमा विवाह, सांस्कृतिक कार्यक्रम, घुमफिर, रोजगारीका बहानामा बेचबिखन तथा ओसार प्रसार हुने गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै गत आर्थिक वर्षमा जबरजस्ती करणीका 2380 घटना भएको छ भने 314 बाल यौन दुरुपयोगको घटना भएको प्रतिवेदनमा उल्लेख छ।
सहमतिमा राष्ट्रपति चयन र रवि लामिछानेको माग अनुसार गृहमन्त्री दिने विषयलाई लिएर सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। सर्वोच्च अदालतको फैसलापछि पदमुक्त भएका लामिछानेले गृह मन्त्रालयमा फर्कन दौडधुप तीव्र पार्नु भएको छ। गृहमन्त्री पद नपाए सरकारबाट बाहिरिनेसम्मको चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको हो। सत्तारूढ दल माओवादी केन्द्रले गृह मन्त्रालयलाई प्रतिष्ठाको विषय नबनाउन रासोपालाई आग्रह समेत गरेको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको विषयमा सर्वोच्च अदालतले आफ्नो पूर्ण पाठ जारी नगरेको अवस्थामा अहिले नै गृह मन्त्रालयको विषयलाई लिएर गठबन्धनमा विवाद गर्न आवश्यक नरहेको निष्कर्ष निकालेको छ। लामिछानेलाई गृहमन्त्रीमा पुनर्बहाली गराउन एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत निरन्तर दबाव दिएको माओवादी केन्द्र उच्च स्रोतको दावी छ। माओवादीका एक नेताले भने रविलाई गृहमन्त्रीमा पुनर्बहाली गराउँदा जस अपजसको भारी सबै प्रधानमन्त्रीले लिनुपर्ने भएपछि एमाले अध्यक्ष ओलीलाई त फाइदै हुने भयो नि, सोही कारणले पनि दबाव बढेको हो। राष्ट्रपति निर्वाचनमा पनि सत्ता साझेदार दलमा कुरा मिल्न सकेको छैन। पुस 10 मा भएको सहमति अनुसार राष्ट्रपति पद आफूहरूले पाउनुपर्ने एमालेको दावी रहँदै आएको छ। माओवादी केन्द्रले भने राष्ट्रपति संस्थाबाट यसअघि भएका विवादास्पद कदमलाई रोक्न पनि सहमतिय आधारमा निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने राष्ट्रपतिको खोजी भइरहेको बताएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा मुलुकको वर्तमान राजनैतिक अवस्थाबारे छलफल भएको हो। भेटमा सर्वोच्च अदालतको आदेशबाट पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सांसद र मन्त्री पद गुमेपछि गृहमन्त्रीको जिम्मेवारी कसलाई दिने भन्नेबारे छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। यसका साथै फागुन 25 गते हुने भनिएको राष्ट्रपति निर्वाचनको बारेमा समेत छलफल भएको बताइएको छ।
राष्ट्रिय सभामा लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्ने सदस्य मध्ये रिक्त पदका लागि हुने उपनिर्वाचनमा सत्ता गठबन्धनका 2 सहित 3 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। आगामी बुधबार हुने उपनिर्वाचनका लागि सत्ता गठबन्धनबाट नेकपा एमालेका कुमार दसौडी र नागरिक उन्मुक्तिबाट राजेन्द्र वीर राय तथा काङ्ग्रेसबाट माधव प्रसाद आचार्य प्रतिस्पर्धामा छन्।
प्रतिस्पर्धामा उत्रिएका तीनवटै उम्मेद्वारले आफ्नो पक्षमा मत तान्न कसरत गरिरहेका छन्। उपनिर्वाचनमा प्रदेशसभा सदस्य, स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष गरी 305 जना मतदाता छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा स्थानीय तह र प्रदेशसभा सदस्यको मतभार फरक हुन्छ। स्थानीय तहका मतदाताको मतभार 18 र प्रदेशसभाका सदस्यको मतभार 48 छ। प्रदेश र स्थानीय तहमा गरेर काङ्ग्रेसको मतभार 292 2092। यसलाई पुनः सुन्नुहोस्। प्रदेश र स्थानीय तहमा गरेर काङ्ग्रेसको मतभार 2952 छ। एमालेसँग स्थानीय र प्रदेश गरी कुल 2598 मतभार छ। प्रदेश र स्थानीय तहतर्फ गरी माओवादीसँग कुल 1167 मतभार रहेको छ। त्यस्तै राप्रपाको मतभार 246, जनता समाजवादी पार्टी जसपाको 252, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 216, नागरिक उन्मुक्ति पार्टीको 192, जनमत पार्टीको 144, राष्ट्रिय जनमोर्चाको 120, एकीकृत समाजवादीको 48, राष्ट्रिय जनता प्रगति पार्टीको 36, स्वतन्त्र 2 सांसदको मतभार 96 छ। मतभारको आधारमा सत्तारूढ गठबन्धनबाट एमालेका उम्मेद्वार दसौडीको सम्भावना बलियो देखिएको छ।
श्रीलंकाको 4 दिने भ्रमणका क्रममा परराष्ट्र मन्त्री विमला पौड्याल राईले द्विपक्षीय उच्चस्तरीय भेटवार्ता गर्ने तय भएको छ। श्रीलंकामा आगामी शुक्रबार हुने 75औं स्वतन्त्रता दिवसमा विशेष अतिथिका रूपमा कोलम्बो जान लागेकी मन्त्री पौड्यालले उच्चस्तरीय भेटवार्ता गर्न लाग्नु भएको हो। भ्रमणका क्रममा मन्त्री पौड्यालले श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे, प्रधानमन्त्री दिनेश गुणवर्धनेसँग द्विपक्षीय हितका विषयमा भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। श्रीलंकाको स्वतन्त्रता दिवस समारोहमा सहभागी हुन मन्त्री पौड्याल सहितको नेपाली प्रतिनिधि मण्डलको टोली भोलि कोलम्बो जाँदैछ। श्रीलंकाका विदेश मन्त्री अली साब्रीको निमन्त्रणामा परराष्ट्र मन्त्री पौड्याल कोलम्बो जान लाग्नु भएको हो। श्रीलंकाले 75औं स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरिएको लंकारा लंका नामक परम्परागत महोत्सवमा विशेष अतिथिका रूपमा परराष्ट्र मन्त्री पौड्याललाई निमन्त्रणा दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। अमेरिकाको टेक्सस, भर्जिनिया, अस्टिन लगायत राज्यमा हिमादीका कारण जनजीवन प्रभावित भएको छ। हवाई तथा सडक यातायात सहित विद्युतीय सेवा प्रभावित हुन पुगेको हो। भर्जिनिया र टेक्ससमा 1600 बढी हवाई उडान रद्द भएको छ भने 7000 स्थानमा विद्युत अवरुद्ध हुन पुगेको छ। हिम आदिमा परी 2 जनाको मृत्यु भएको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। मौसममा सुधार नआउन्जेल घरभित्रै बस्न स्थानीय प्रशासनले नागरिकहरूलाई आग्रह गरेको छ। यसअघि जनवरीको मध्यमा जर्जिया र अलाबामा आँधी तथा भारी वर्षाका कारण 7 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले पदबाट राजीनामा दिएका छन्। नेपाल टी20 लीगको गभर्निङ काउन्सिलका अध्यक्ष समेत रहेका मल्लले लीगमा विभिन्न विवादका कारण आलोचनापछि पोखरामा भएको बोर्ड बैठकमा राजीनामा दिएका हुन्। तत्कालीन सचिव अशोकनाथ प्याकुरेलले गत वर्ष राजीनामा दिएपछि मल्लले कार्यवाहकको जिम्मेवारी पाएका थिए। क्यानको बोर्ड बैठकले बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेमाथिको निलम्बन फुकुवा समेत गरेको छ। निलम्बन फुकुवापछि लामिछानेलाई राष्ट्रिय टीममा समावेश गर्ने नगर्ने वा नेपालको तर्फबाट खेल्न अनुमति हुने नहुने बारे स्पष्ट भइसकेको छैन।
न्यू क्यासल युनाइटेड काराबाओ कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको सेमिफाइनलको दोस्रो लेगमा साउथ ह्याम्पटनलाई 2-1 गोल अन्तरमा समग्रमा 3-1 को जित सहित न्यू क्यासल फाइनल पुगेको हो। न्यू क्यासलले पहिलो खेलमा 1-0 को अग्रता लिएको थियो। खेलको 5औं मिनेटमा सिन लङस्टाफले गोल गर्दै न्यू क्यासललाई अग्रता दिलाएका थिए। खेलको 21औं मिनेटमा लङस्टाफले व्यक्तिगत दोस्रो गोल गर्दै न्यू क्यासलको अग्रता दोबर बनाए। खेलको 29औं मिनेटमा साउथ ह्याम्पटनका चे एडम्सले टोलीका लागि गोल गरे पनि हार बेहोर्न बाध्य भयो। 82औं मिनेटमा ब्रुनो गुइमारेसले रातो कार्ड पाएपछि न्यू क्यासल 10 खेलाडीमा समेटिएको थियो। न्यू क्यासल सन् 1999 पछि पहिलोपटक घरेलु कप फुटबलको फाइनलमा प्रवेश गरेको हो। न्यू क्यासलले उपाधिका लागि म्यान्चेस्टर युनाइटेड र नटिङहम फरेस्ट बीचको विजेतासँग खेल्नेछ। पहिलो लेगमा युनाइटेड 3-0ले अघि रहेको छ।
Inter Milan Coppa Italia फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा एटलान्टालाई 1-0 गोल अन्तरले हराउँदै इन्टरले अन्तिम चारको यात्रा तय गरेको हो। इन्टरको जितमा माटियो डार्मेनले निर्णायक गोल गरे। पहिलो हाफमा इन्टरले एटलान्टासँग गोल रहित बराबरी खेलेको थियो, तर दोस्रो हाफमा इन्टरले गोल गर्यो। माटियोले खेलको 57औं मिनेटमा गोल गरे, जुन गोल इन्टरको जितमा निर्णायक बन्यो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।